Subba Digital. Enjoy with us.
मेरा औँला तिम्रो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बिच सासु फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ। बादलले आकाशलाई, आकाशले गोधुलीलाई, गोधुलीले घामको किरणलाई सुस्तरी भन्छ तिम्रै हो सारा जगत तिम्रै हो।
टिलपिलसित परेली बिच आइथेरी खोज्छ उजेली चित्र, झिस्किरहने मनमा नै भित्र, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ।
कुसुम, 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 आमा, आमा, कुसुम, कुसुम।
हजुर, हजुर। अहिले हामी हस्पिटलमै छौँ। हजुर, हजुर, मिलाएर आइसक्यो न। हजुर, हजुर। हस्, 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 हस्।
हामीले बच्चा बचाउन सकेनौँ। पेटमा बच्चा मुभ हुँदाखेरि आफ्नै नाल समातेछ, ग्रिप उसको दह्रो परेछ। त्यसले गर्दाखेरि उसले लिनुपर्ने इन्ग्रेडियन्ट्स लिन नपाएर चाहिँ उसको निधन भयो। हामीले प्रयास गर्दा गर्दै पनि यो काम गर्न सकेनौँ।
कुसुमलाई कस्तो छ?
उहाँलाई ठिकै छ, उहाँ नर्मल नै हुनुहुन्छ। केही बेरमा होस आउँछ उहाँलाई, त्यसपछि तपाईँहरू उहाँलाई भेट्न सक्नुहुन्छ।
एकपल्ट भेट्नुहोस् त, केही कुरा गर्नुहोस् तपाईँसँग। विजयजी, सबै ठिकै छ, नर्मलै छ, तर तपाईँहरू दुईजनाको लागि चाहिँ एउटा जटिल केस छ।
कस्तो केस?
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीहरूले अपरेसन गरेर प्रयास गऱ्यौँ। अब यस्तो अवस्थामा तपाईँले भविष्यमा फेरि अर्को बच्चा जन्माउने प्रयास गर्नुभयो भने आमाको जीवनमा खतरा आउँछ। त्यसकारण तपाईँहरूले चाहिँ बच्चा जन्माउने प्रयास नगर्नुहोला।
जसलाई मैले आफूलाई भन्दा बढी माया गरेँ, आफूलाई भन्दा बढी विश्वास गरेँ, उसैले मलाई किन यति ठुलो विश्वासघात गरी?
धेरै चिन्ता नलिऊ, लेखेको कसैले मेटाउन सक्दैन। तिमी ठिक छौ, हामी त्यसैमा खुसी छौँ। तिमीमा के बितेको छ त्यो म महसुस गर्न सक्छु। आमा हुँ नि त। तिम्रो पनि आमा बन्ने चाहना, कति सपनाहरू थिए, सब टुट्यो। तिम्रो काखमा फेरि फुल फुल्छ। एउटा ऋतुले जिन्दगी सकिँदैन कुसुम, आफूलाई सम्हाल।
मेरो सँगै हजुरको पनि सपना बढारियो मम्मी, सब टुट्यो।
कसैको आमा बन्ने सपना, कसैको हजुरआमा बन्ने। बाबा मामी आउँछु भन्दै हुनुहुन्थ्यो, मैले अहिले नआउनुहोस् भनिदिएँ।
विजय कता हुनुहुन्छ?
बोलाइदिउँ?
त्यत्तिकै सोधेको, उहाँलाई पनि त गाह्रो भइरहेको होला। मन बिसाउन दिनुहोस्, पछि आफै आउनुहुन्छ।
म के गरौँ श्याम, त नै भन्। लोग्नेको जीवनमा स्वास्नी बिहे अघि नै आमा भइसकेकी छ। सुन्दा के बित्छ? त आफै सोच, म कसरी सहिरहेको छु। मेरो धैर्यको बाँध अब कुनै पनि बेला फुट्न सक्छ।
डाक्टर पनि त गलत हुन सक्छ। के थाहा, कतै उसको गलत भनाइको शिकार भइस् कि? त्यस्तो सुशील र मायालु पत्नीमाथिको सन्देह एउटा साँगुरो सोचको उपज पो हो कि?
नारीलाई कहिले पनि सतही रूपमा नबुझ। यिनीहरू साह्रै गहिरा हुन्छन्, सागरभन्दा पनि। यिनीहरूको अनुहार र आँसुमा गइस् भने थाङ्नामा सुताउँछन्। सत्यको छेउ नपुगी अनुहारमा अल्झिने छैन म अब। यदि कुसुम डाक्टरको गलत सूचनाको शिकार भएकी रहेछ भने म स्वयंलाई नै दोष दिउँला।
होइन, कुसुम गलत रहेछ भने म जे पनि गर्न सक्छु, छोड्दिनँ म।
लुसी,
के भो?
तिमीसँग एउटा कुरा सोध्नु थियो।
के हो भन छिटो।
रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो?
तिमी रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो छिटो भन न।
रिसायो भने फेरि?
छिटो भन्ने कि नभन्ने, के कुरा हो?
हाम्रो बिहे अगाडि तिम्रो अर्कैसँग चक्कर थियो?
के रे?
मेरो मतलब हाम्रो बिहे अगाडि अरू कुनै केटासँग माया प्रेम।
के रे? तिमीले भन्न चाहिँ के खोजेको?
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन।
तिमीले भन्न चाहिँ के खोजेको भनेको?
नरिसाउ न।
त्यो कुरा सुल्टाइहाल। के भन्न खोजेको त्यो सुल्टाइहाल त। कुरा सुल्टाइहाल त।
ल ल ल ल, तिम्रो थिएन मेरो थियो, भयो अब।
के भन्न खोजेको? के रे? के भनेको?
अनि आफैले सुल्टाउ भने होइन?
के रे? कुरा छिटो उल्टाइहाल अब। छिटो उल्टाइहाल।
हस्, तिम्रो थिएन मेरै थियो।
फेरि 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 यस्तो कुरा चाहिँ तिम्रो दिमागमा कसरी आयो?
अनि आफै सुल्टाउ भन्छौ त।
हँ? यस्तो नचाहिने कुरा।
सोधेको मात्र।
छिटो कुरा उल्टाइहाल तिमी।
तिम्रो थिएन मेरै थियो, मेरो थिएन तिम्रै थियो, भयो अब।
तिमी त एक्लै थेच्चेर बस।
बेबी, लुसी।
आफूलाई आदर्श नारीको प्रदर्शन गरेकी हुन सक्छ। उसको व्यवहार र निर्दोष अनुहारलाई हेरेर म विज्ञानलाई असत्य मान्न सक्दिनँ।
तपाईँलाई हस्पिटलमा पनि देखिनँ मैले। बच्चाको पिर मलाई चाहिँ छैन होला र? जे हुनु भइहाल्यो। अब त्यही कुराले आफूलाई यति दुःख।
नछौ मलाई। एउटा पिर भए पो बिर्सिनु। कतिवटा पिर लिएर बसेको छु म, तिमीलाई थाहा छ? भो कुरा नगर मसँग।
तपाईँसँग कुरा नगरेर कहाँ जाउँ म? को छ मेरो, भन्नुहोस् त? तपाईँमा यति धेरै परिवर्तन किन? न मसिनो बोल्नुहुन्छ, न नम्र व्यवहार छ। मलाई माया गर्ने विजय खोइ?
हिजो र आजको विजयमा मैले आकाश धरतीको फरक पाएको छु। बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। प्लिज मलाई भन्नुहोस् कि ममा केही दोष भेट्नुभयो?
दोष त मेरो बुद्धिको हो।
मेरो ज्ञानले तपाईँलाई विवेकशील मान्छ। तपाईँ मबाट जति फ्रस्ट्रेट भए पनि म तपाईँलाई सधैँ माया गरिरहन्छु। मैले तपाईँमा एउटा असल लोग्नेबाट पाउने माया, खुसी सबै पाएको छु। अब त तपाईँको घृणामा पनि मैले मायाको अंश खोज्नुपर्छ। प्लिज भन्नुहोस् न।
मलाई थकाइ लागेको छ, म सुत्छु।
अनि खाना?
खान मन छैन।
विजय, के हो तरिका यो? हिजो पनि खाना खाइनस्, आज पनि खाना नखाई हिँड्दैछस्। खाना बनाउन कति गाह्रो छ, भान्सामा पसेको छस्? मेरो ख्याल नगरे पनि श्रीमतीको त ख्याल गर।
मलाई उसले बनाएको खाना खानु छैन आमा। उसैले बनाओस्, उसैले खाओस्, सुनाइदिनु।
किन घर बिगार्न खोज्दैछ यसले? बच्चा गुमाउनुको पीडा हो उसको। बिस्तारै सबै ठिक हुन्छ, चिन्ता नगर।
सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुहोस्। केही टेक्निकल समस्या छ भने सच्याउनुहोस्। काम चाँडै सुरु गर्नुपर्छ, वर्कआउट गर्नुहोस्।
सर प्लिज, सकभर मलाई यो प्रोजेक्टको जिम्मा नदिनुहोस्।
अब सधैँ परिवारको चिन्ता गरेर तपाईँको कर्म पुरा हुँदैन। तपाईँकै अनुरोधमा आजसम्म मैले तपाईँलाई भ्याली बाहिर पठाइनँ। अब यो सर्वेको लागि तपाईँ नै हो योग्य यो कार्यालयमा, अरू कसलाई भनौँ त?
प्लिज सर, मलाई फोर्स नगर्नुहोस्। मलाई गाउँ जानु छैन।
अब स्टडी गरेर केही टेक्निकल एडभाइस त दिन सक्नुहुन्छ नि, कि त्यो पनि सक्नुहुन्न? अब त्यो पनि सक्नुहुन्न भने लिभमा बस्नुहोस्। एकछिन, काममा मन छैन भने जागिरबाट रिजाइन गर्नुहोस्। तर तपाईँको घरको पर्सनल प्रब्लम यहाँ लिएर आउने होइन। यस्तो लापरवाही मलाई चित्त बुझेको छैन।
के भयो र सर?
सुन्दरपुरको फाइल यो हो।
Sorry sir.
यसरी सुविधा खोज्ने मान्छे त ससुरालीमा पो बस्नुपर्छ।
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीहरूले अपरेसन गरेरै प्रयास गऱ्यौँ।
बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। कि ममा केही दोष भेट्नुभयो? सिनियर गाइनेकोलोजिस्टसँग अपोइन्टमेन्ट लिएको थिएँ, सँगै जाउँ न है।
बरु निसन्तान रहन्छु, तर तिमीबाट बच्चा चाहिँदैन मलाई। त्यति नै रहर भए खेताला खोज।
के बोलिरहेछौ? होस त छ तिमीलाई? दिमाग कहाँ छ तिम्रो? बोल्ने अगाडि सोच्ने गर।
सावित्रीको अनुहारमा पाँचचालीको रूप, छि!
कहाँ आइपुगेँ म?
जब त केटाकेटी थिइस्, हामीले हाम्रो हरेक इच्छाहरू मारेर तेरो रहर पुरा गरेका थियौँ। तेरो अनुहारको खुसी हराउँछ कि भनेर हामी सधैँ चिन्तित रहन्थ्यौँ। आज त ठुलो भइस्, बाबु हुनुको भावनालाई बुझ्ने समय भयो तेरो। तेरो सन्तान खेर नगएको भए आज त बाबु हुन्थिस्। तर तेरो सन्तान खेर जानुमा बुहारीको के दोष? किन त उसलाई यस्तो तुच्छ व्यवहार गर्छस्?
केही समयको यात्रा होइन उसँग तेरो, जीवनभरि सँगै बिताउनुपर्छ। तैँले बुहारीलाई गरेको व्यवहार हामीलाई पटक्कै चित्त बुझेको छैन। यदि सन्तान खेर जानको मात्र कारण हो भने यसमा तँ गलत छस्। अरू नै कुनै कारण छ भने भन्, समस्याभित्र पनि समाधान हुन्छ। तर यसरी चुप लागेर घर बिथोल्न चाहिँ पाइँदैन।
म पनि त्यही चाहन्छु आमा, हाम्रो घर बिथोलिनु हुँदैन। मनको विष म आफै पिउँला, तर तपाईँहरूलाई एक बाछिटा पनि पर्न दिने छैन। मलाई त सहने बानी परिसक्यो, तर तपाईँहरू सक्नुहुन्न।
तँसँग सहने हिम्मत छ भने हामी पनि तेरो बाउआमा हौँ। यो घरको तँ एक्लो सन्तान, हामीलाई कति पिर पर्छ अनुमान लाउन सक्छस्? हामी बाँचुन्जेल तँलाई गाह्रो भएको देख्न सक्दैनौ। हामी मरेपछि जेसुकै गर, त्यो तेरो खुसी।
जुन सुख र संस्कारमा हुर्काउनु भएको छ सम्हालिन सक्छु म। जुन दिन सक्दिनँ तपाईँहरूको काखमा आउनेछु बिसाउन।
ढुङ्गा बोल्ला, यो बोल्दैन।
मधुर गीत ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
यो दिल चुप छ त्यो दिल।